आयुष एलिजा र उनको मम्मी बिचको एउटा लफडा उत्कर्षमा पुगिरहेछ, कसरी लिनु भएको छ?
हजुर, यो एकदम चाहिँ यो नेपाल संसारभरिका चाहिँ आमा बुवा दिदीबहिनीहरूलाई चाहिँ दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ अपमान गरेको अवस्था छ। यो वीर गोर्खाली यो एउटा मातृभूमि, एउटा गौतम बुद्धको देशमा यस्ता अराजक पात्रहरूले चाहिँ अलिकति त्यो जुन आक्षेप लगाइएको छ, जुन यहाँ चाहिँ नेपालीहरू चाहिँ
तपाईँ हामीलाई छक्का भन्ने आरोप लगाइन आयो एलिजेले, तपाईँ छक्का हो?
छक्का हिजडा भनेको छ, अनि हामी नेपाली छक्का हुन्छौँ? ल ठिक छ, छक्का रहेछ भने उनका श्रीमान पनि छक्का रहेछन् भन्ने कुरा प्रश्न देखायो नि त। उसलाई उन छक्का भएर उसलाई मन परेर तपाईँको आयुष सिंह ठकुरी पनि छक्का भन्ने कुरा उहाँ आफैले पुष्टि गराइसक्नुभयो। त्यस कारणले गर्दाखेरि हाम्रो वीर गोर्खालीको सन्तान नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनावश्यक तपाईँ जुन एउटा छक्का हिजडा आदि इत्यादि जुन आरोप, जुन सङ्गीन एउटा आरोप लगाइएको छ, यो हामीलाई सही छैन। यस्ता चेलीलाई हामी बुहारीको रूपमा हामी स्वीकार गर्नुहुन्न।
यो त कानुन विपरीत भयो, नेपालको तेस्रो लिङ्गीमाथिको एउटा दुर्व्यवहार भएन, मुद्दा चल्नुपर्छ होइन अब?
अनि दुर्व्यवहार भयो, म भन्न चाहन्छु तेस्रो लिङ्गका आदरणीय दाजुभाइ दिदीबहिनी जोसुकै हुनुहुन्छ, एउटा प्राकृतिकले जन्मिनु भएको हो नि त, उहाँहरू एउटा आमाको गर्भबाट जन्मिया हुन्। नेपाल सरकारले पनि उहाँलाई सही अधिकारहरू चाहिँ सुनिश्चित भएको छैन, त्यसलाई पनि हामीले मुद्दा उठाइरहेका छौँ। र त्यस्ता व्यक्तिहरू तेस्रा लिङ्गी भनिएको छ, तेस्रा लिङ्गी भनेको एउटा प्राकृतिकबाट जन्मिएदेखि त्यो भएको हो नि त, छक्का भनेको छ, अपमान गरिएको छ, मुद्दा हाल्नु पर्यो।
छक्का भनिएको छ, मुद्दा हाल्नु पर्यो होइन अब?
उहाँहरू को हुनुहुन्छ? उहाँहरूको अध्यक्ष, त्यो टिमको अध्यक्षज्यूलाई मुद्दा हाल्नको लागि म आह्वान गर्दछु। त्यसमा नरनाथ गौतमको र सम्पूर्ण अल नेपालीहरूको चाहिँ साथ र समर्थन हुनेछ। यस्ता व्यक्तिहरूलाई चाहिँ कालो मसदलेर टुडी खेलमा ल्याएर यिनलाई कारवाही गर्नै पर्छ।
जस्तो नेपालीहरूले माया,
पाकिस्तानको चेली भएर नेपालको बुहारी हुन चाहिँ पाउँदा उहाँ खुसी हुनुपर्ने हो नि त आज।
नेपालीहरूले त साथ सपोर्ट दिएको, जोडी मन पराएको, फ्यान फलोवर्सले गिफ्ट दिएको हो भने अहिले आएर नेपाली चाड पर्व नै मान्दिनन् भन्ने चेतावनी दिन थालेछन् होइन आयुष एलिजा?
अनि हो नि, हो त्यस्तो भन्न मिल्छ?
एलिजा
आज यिनी नेपाली दाजुभाइ दिदीबहिनीले खाडी मुलुक या स्वदेश विदेशमा रहेर यस्ता तपाईँको चाहिँ आयुष सिंह ठकुरीको चाहिँ म्यामलाई, श्रीमतीलाई चाहिँ र उहाँको टिमलाई चाहिँ सहयोग गरे हो नि। मरिमरि दुःख गरेर तातो घाममा तपाईँको चाहिँ 70 डिग्रीको एउटा ठाउँमा बसेर मेहनत गरेर उहाँहरूको आधी सम्पत्ति आधी कमाइ चाहिँ त्यो टिकटकको एउटा गिफ्ट फ्याले हो नि त।
आफ्नो श्रीमतीको फरिया च्यातिएको छ, छोराछोरीले डट पेन किन्न पाएको छैन, टिकटकमा गिफ्ट दिएको।
अनि च्यातिएको छ, पाएको छैन नि, कपी किन्न पाएको छैन, खाना लाउन टिफिनको शुद्ध त्यो पैसा चाहिँ तिनीहरूलाई चाहिँ गिफ्ट फ्यालेर उनीहरूलाई धनी बनाउने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको ठुलो भुल भयो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आज यिनी दाजुभाइ दिदीबहिनी, यिनी नेपाली वीर गोर्खालीका सन्तानले तिनीहरूको घरको चुलो बलेको छ। त्यो तपाईँको चाहिँ आयुष सिंह ठकुरी भाइको र एलिजेको घरमा चुलो बलेको छ। तिनले चलाएको मोबाइल यिनी दाजुभाइको मेहनतको कमाइ हो।
तर उनीहरू नेपालीहरू
ती चढेका चिल्लो गाडी पनि तिनी यिनी दाजुभाइ दिदीबहिनीको मेहनतले हो।
जो नरनाथ छन्,
तिनको दरबार जत्रो घर छ नि किनेको यिनी दाजुभाइ दिदीबहिनीको मेहनतको कमाइले हो।
तर जसले टिकटकमा
आज गम्भीर आरोप लाउनु पाइन्छ? आज हाम्रो चाहिँ हामीले गर्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ चुल्हा चुल्हामा चाहिँ बत्ती आगो बलेको छ, चुल्हामा भात पाकेको छ भनेर आरोप लाउनु मिल्छ? एलिजीलाई भिखारी भन्न पाउँछ?
भिखारी भन्यो नेपालीहरू, जसले गिफ्ट माग्छ टिकटकमा बस्छ, एउटा कमाई खाने भाँडो बनाएछ, जसले गिफ्ट दिएका छन्।
भिखारी त उहाँहरू आफै हो। आज यिनी भिख माग्ने यिनी दाजुभाइ दिदीबहिनीहरू यिनी नेपालीले नेपालीसँग माग्ने, अनि आज चिल्लो गाडी चढेर हिँड्ने, दरबार जत्रो बङ्गला किन्ने, अनि उनले चलाएको मोबाइल पनि, उनले लगाएको त्यो हिल जुत्ता, हिल तपाईँको जुत्ता चप्पलहरू चाहिँ यिनी नेपाली दाजुभाइ दिदीबहिनीको कमाइबाट चाहिँ उनीहरू एकदम चाहिँ चमक र झमक टिलिक्क टल्केर हिँड्न सुविधा यिनी नेपाली दाजुभाइ दिदीबहिनीको कमाइबाट हो। अनि आज फुरुक फुरुक उफ्रेर बोसो लागेको जसरी उफ्रिएछन्, अनि अपमान गर्न पाइन्छ?
त्यो यो पछिल्लो समय यो ढोक दिया भन्ने शब्द भाइरल छ नि, यो आमा छोराको कन्ट्रोभर्सी ल्याएछन् सेटिङमा भन्ने आरोप छ पछिल्लो समय।
यो तपाईँको
पहिलो पिरियडमा चाहिँ आमामाथि यस्तो अपमान नभइदिए हुन्थ्यो भनेर एउटा सेन्टिमेन्ट क्याच भइरहेको थियो, आमालाई समर्थन गरिरहेको थिए।
भइरहेको थियो
तर पछिल्लो समय मिले भनिसकेपछि यो कमाई खाने भाँडो जसरी आयुषले गाडी बङ्गला किने, अब त्यो आम्दानी चाहिँ आमाले गर्नुपर्छ भनेर सेटिङ गरेछन् भन्ने आरोप छ, हो सत्यता छ?
हो, सबैको आरोप सेटिङ भएको छ। अब फेरि अर्को दरबार बङ्गला किन्ने एउटा मेलमेस हो,
ढोक दिया भनिदिएपछि नेपालीहरू फुरुक्क पर्ने होइन?
फुरुक्क पर्ने अनि माया दयाले दिइहाल्ने। अति आमालाई हामीले सपोर्ट गरेका थियौँ। आमा ममता आमा हुन्, आमा भनेको एउटा नेपाल आमाको आमा हो नि त, धरती हुन्।
आमा धरती हुन्, धरती हुन्।
यो तपाईँको यो धरतीको चाहिँ एउटा आमा हुन्, आमालाई हामीले न्याय दिनुपर्छ। आमालाई अपमान भयो, आयुष सिंह ठकुरीले चाहिँ अपमान गरे, आमालाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्नुभयो, आज तिनी आमाको चाहिँ गर्भबाट जन्मेका हुन् त्यो आयुष सिंह ठकुरी भनेर चाहिँ आमा बराबर रुँदै आइन् लाइभमा। पछिल्लो समय उहाँलाई हामीले धेरै सपोर्ट गऱ्यौँ, धेरै म जस्ता हजारौँ दाजुभाइ दिदीबहिनीले सपोर्ट गर्नुभयो, माया गरिदिनु भयो, उहाँको फलोस हत्तै बढ्यो, मिलियनका मिलियन गयो नि त। र अहिले आएर के भने आमाले पनि होइन नगरिदिनु होला, कति बेला तपाईँहरूले चाहिँ गाली गरिदिनुहुन्थ्यो कि भनेर मैले उ गरेको थिएँ, तपाईँहरूले ठ्याक्कै गाली गरिदिनु भनेर उल्टै त्यो आमा चाहिँ लाइभमा आएर बोलिदिनु भयो, सेटिङ जस्तो लाग्यो।
भनेपछि सेटिङ रहेछ।
त्यस कारण भन्न चाहन्छु, मेरो अहिलेको प्लेटफर्ममा आएर मैले यो प्लेटफर्म बोल्नु पर्दाखेरि आमा पनि गलत भएको साबित मैले गरेँ। ल, आमा र छोराको डिजाइन रहेछ, नेपाली दाजुभाइ दिदीबहिनीलाई उल्लु बनाउने अनि बङ्गला जत्रा घर बनाउने, घर किन्ने, दरबार जत्रा घरहरू किन्ने खालको उनीहरूको एउटा मिलमिस भन्ने खालको बुझ्यो।
होइन, जस्तो नरनाथ सर, यिनै नेपाली जनताहरू जुन दर्शक बने होइन, उनीहरूको टिकटकमा धेरै भ्युज पनि आयो, गिफ्टहरू पनि फालिदिए, गाडी बङ्गलाहरू पनि किने।
हजुर, किन
कुन आँटले नेपालीमाथि त्यत्रो विभेद, त्यत्रो हेपाई गर्ने शब्दहरू युज गर्न सके यिनीहरूले?
ए बाबा, त्यो सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको कमजोरी रहेछ। त्यस कारणले म भन्न चाहन्छु, यस्ता आउरे बाउरे यस्ता तिग्रा भएका होइन, मस्त रामका चिज दिउ डाल भएका यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ हामीले सहयोग किन गर्ने होइन? बरु तपाईँहरू भन्नुहुन्छ सक्नुहुन्छ भने दिनदुखी पीडित, क्यान्सर पीडितहरू, अपाङ्ग र अशक्त भएका त्यस्ता नाजुक अवस्था भएकालाई चाहिँ बरु गिफ्ट फाल्नु न। मरिमरि कमाएर आफ्नो घरका चाहिँ एक छाक चाहिँ टिफिन खाने पैसा, कलम कपी किन्ने पैसाले त पैसा किन्ने छैन घरतिर, घरका चाहिँ म्यामहरू हुन्छ होला पर बिचरा घरका बुवा आमालाई चाहिँ दिने पैसाले त्यो तिनीहरूलाई किन धनी बनाउने, तिनीहरूलाई किन धनी बनाउने?
खाडीमा तपाईँको जस्तो खाडीमा पसिना बगाएर
आयुष सिंह ठकुरी र एलिजेलाई किन धनी बनाउने?
भइसक्यो धनी।
त्यसकारण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले दिनदुखी पीडित, खान लाउन नपाएका, बरु ती तपाईँको चाहिँ अपाङ्ग संस्थाहरू, बालबालिका संस्थाहरू, ज्येष्ठ नागरिक संस्थाहरूलाई सहयोग गर्नको लागि म दुई हात जोडेर म उहाँहरूलाई भन्न चाहन्छु, अब आउने दिनहरूमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ भने तपाईँहरूको खुट्टामा आफूले बन्चरो हानेको बराबर हुन्छ। हेर्नुहोस्,
जस्तो अब नेपालीहरू होइन, यही एउटै समुदायका, एउटा काटे एउटै रगता हुने होइन। यो पख्नु न, यहाँ सुन्नु न, यहाँ पख्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, जस्तो दलितले होइन छेत्री बाहुन अन्य जातसँग बिहे गर्यो भने पनि अझै हेप्ने चलन छ, बहिष्कार गर्ने चलन छ।
काटे एउटै रगत आउने, निचारे गुवा आउने। पत्रकारज्यू, किन जिब्रो चोबाएर कुरा गर्ने हामी? हजुर हजुर,
एउटा गल्ती गरिरहेछ नेपालीहरूले, तर विदेशी मुल्की विदेशी धर्म भयो कि एउटा चेलीलाई कति मजाले स्वीकार गरेको थियो होइन नेपालीहरूले, उल्टै टाउकोमा लात्ती हान्ने।
अनि होइन त, यो गणतन्त्रै हेर्नुहोस्, छिमेकी बुहारी ल्याउने त हुन त पहिलेदेखि परम्परा हो। यहाँ कसका चाहिँ छिमेकी बुहारी छन्? राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको बुहारी त भारतका हुन्, इन्डियन हुन् होइन? इन्डियन पद तपाईँको स्वीकार गर्दै आएको हो नि त। कति तपाईँको यहाँ नेपालका संसद भवनका सांसद भएका सांसदहरूले त कतिका चाहिँ छिमेकी बुहारीहरू ल्याएका छन् भने त्यसलाई त स्वीकार गरेको छ नेपाल आमाले, यो धरतीले। यो धरती भनेको चाहिँ एउटा सुन्दर नेपाल हो क्या। गौतम बुद्ध जन्मेको देशमा चाहे जुनैसुकै अमेरिकाबाट ल्याए पनि हामी स्वीकार गर्ने एउटा परम्परा छ। हामीले त्यस्तोलाई अपमान गरेका छैनौँ नि त।
नेपालीहरूले स्वीकार गरे नि त अनि।
कति राम्रो छ होइन, मेलमिलाप गरेर बसेका छन्।
तर उनीहरूले त स्वीकार त रहेनछ नि, नेपाली धर्म चाडपर्वै बहिष्कार गर्ने भन्ने स्वीकार त रहेनछ नि।
अनि एउटा पाकिस्तानी त्यस्तो गर्न मिल्छ? पुरानो रीतिरिवाजदेखि चलिआएको धर्म संस्कृतिलाई चाहिँ ती एलिजेले हनन गर्न मिल्छ? पाकिस्तानबाट आउँदैमा नेपालको बुहारी हुने बित्तिकै नेपालीलाई यो मातृभूमिलाई अपमान गर्ने त्यस्ता व्यक्तिलाई कानुन सम्मत कारवाही गर्नुको लागि म हाम्रा तपाईँको सदनमा बस्नुभएका मान्य सांसदहरूले सदनबाट आवाज उठाउनु पर्यो, सभामुख महोदयले पनि यो आवाज सुनिदिनु पर्यो र तिनलाई कानुनभन्दा कानुन सम्मत कारवाही गर्नुपर्छ। कि त तपाईँको चाहिँ अब अर्को कुरा, आम जनता सामु यो मातृभूमि सम्झेर आयुषी सिंह ठकुरीज्यूले ती धर्मपत्नी श्रीमतीलाई ल्याएर टुडी खेलमा ल्याएर जनता माझमा चाहिँ माफी माग्नै पर्छ। मेरो त्यो एउटा आह्वान पनि छ। र नेपाल सरकारले पनि तुरुन्तै त्यस्ता खुलेआम टिकटकबाट चाहिँ सञ्जालबाट बोल्ने त्यस्ता व्यक्तिहरूलाई अन्य यसबाट समातेर कारवाही गर्नको लागि म आह्वान गर्न चाहन्छु।
अब धेरैले चाहिँ के भनिरहेछन्, यहाँ धेरैले के भनिरहेछन् भने नरनाथ सर, पछिल्लो समय यो त अत्याचार भयो नेपालीमाथि नि, जसले उनीहरूलाई त्यो हाइट दिएका थिए।
हजुर,
अब आयुष सिंह ठकुरी, एलिजे लगायत उनको आमालाई शुद्ध टिकटकबाट बहिष्कार गर्नुपर्छ भन्छन्, अभियान चलाउँ भन्छन्।
बहिष्कार गर्नैपर्छ। अब बन्द अभियान चलिसक्यो। त्यसै भरी तपाईँ कुन दुनियाँमा हुन्छ पत्रकारज्यू? हामी यहाँ भित्र बसमा छौँ, साथीहरूले अभियान चलाइसक्यो। अब हेर्नुहोस्, हत्तै घट्यो। ल हेर्नुहोस्, 12 भाइको चाहिँ तपाईँको चाहिँ मिडियाहरूको चाहिँ फलोवर्स कसरी घटेको थियो त्यसरी घटिसक्यो। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? मिलियनका दसौँ लाख मिलियन फलोवर्स थियो भने अहिले घटेर शून्यमा आइसकेको छ। तपाईँ गएर हेर्नुहोस्, सर्च गरेर हेर्नुहोस्। भनेपछि अब आउने दिनहरूमा हामी त्यता जाने होइन, पहाड भित्ता कुना काप्चामा रहेका दिन दुखी पीडितहरूलाई सेवा गरौँ, त्यो नै राम्रो हुनेछ।
अस्पतालमा हजारौँ घाइतेहरू छन्, हजारौँ किडनी फेल भएका छन्, हजारौँ क्यान्सर पीडितहरूलाई बरु त्यतातिर ध्यान जाओस्। नेपाली सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म त्यो भन्न चाहन्छु।
यो त
एकदम
गरी खाने भाँडो भएछ नि त, एक पोको चामल बोकेर बङ्गाला गाडी बनाउने,
गरी खाने भाँडो तपाईँ हामीले बनाएको, तपाईँ हामी नेपाली हाम्रै गल्ती हो, हाम्रै दाजुभाइ दिदीबहिनीको गल्ती थियो।
गाडी बङ्गाला किन्ने बनाइएछ।
अब आउने दिनहरूमा अब त्यो गल्ती नदोहोरियोस् हो। माया दया उनीहरूले पनि राम्रो खालको चाहिँ बोले होइन, आहा उहाँहरूको ओट्स राम्रो थियो। आज त्यो सम्झी उहाँहरू नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभयो।
होइन, एउटा
आज त्यो सहयोग गर्दाखेरि आज हामीलाई लात हानियो, अपमान भयो, हाम्रो वीर गोर्खालीको शिर आज होचो भएको छ, शिर अँध्यारो भएको छ। शिर निहुर्याउने काम कसले गर्यो भन्दा तिनी पाकिस्तान चेली नेपालको बुहारीले गरे। ल हेर्नुहोस्, हामी नेपालको अझ पनि भन्छौँ बुहारी हो, हामी सम्मान गर्छौँ, तर यो शब्द भएन, माफ माग्नै पर्छ।
उनी बेगर नेपालीहरूको उनीहरू बेगर नेपालीको चुलो बलेको थिएन। नेपालीहरू माग्ने हो त।
फटा कुरा गर्नु मिल्छ? योभन्दा अगाडि कुन बाबुले उनका पाकिस्तानको जग्गा जमिन बेचेर पाकिस्तानको धन माल ल्याएर के हाम्रो नेपालीको चुलो बालिदियो र?
तपाईँ माग्ने हो?
हावादारी कुरा गर्नु मिल्छ?
तपाईँको घरको चुलो एलिजाले गर्दा बलेको हो?
कसले हावादारी कुरा हो यो?
तपाईँ माग्ने हो?
हामी नेपालीले चाहिँ एलिजेको चुलो त हामी नेपालीले बालिदिएको हो। अटोमेटिक ग्यास चुलो कसले किनिदिएको त? यिन नेपालीको
त्यो दरबार जत्रो घर कसले किनिदियो गाडी?
यो नेपालीहरूले श्रम गरेको त्यो लगानीले किनेको छ। उनको फिटी फिटी पार्ने लाइटर चाहिँदैन, उनले बाल्दाखेरि त्यो चुलो पनि फिटिक्क पार्दाखेरि आगो बल्छ। त्यो चुलो कसले किनिदिएको? चप्पल कसले किनिदिएको? लुगा कसले किनिदिएको? ब्रान्डेड लुगाहरू कसले किनिदिएको? यिनी नेपाली दाजुभाइ दिदीबहिनीहरूको कमाइबाट हो। कुरा गर्नु तपाईँहरू।
दुबई पुगेर के कसले काटियो भन्दा त्यहाँ पनि नेपालीहरूको पसिना बगेको छ नि।
दुबई कसको सम्पत्तिले? प्लेनमा हावाजहाजमा प्लेनमा आउने जाने अप एन्ड डाउन पैसा कसको सम्पत्ति? यिनी वीर गोर्खाली नेपाली सन्तान आमाको छोराछोरीको कमाइबाट ती टिली टलक्क भएर टल्केर हिँड्न पाएकी छन्। उल्टै नेपाललाई चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी अङ्कल आन्टीहरूलाई अपमान गरेको छ। यो सही छैन, मलाई मात्रै होइन देशैभरिका दाजुभाइ दिदीबहिनीलाई चाहिँ यो ठुलो धोका भएको भन्ने खालको सबैले मूल्याङ्कन गरिसके। अब त्यस्ता व्यक्तिहरूलाई खबरदार भन्न चाहन्छु म यही मिडिया मार्फत।
यो खुलेआम टिकटकमा यो गेमको नाममा यो त अनलाइन बिटिङ जस्तो चलिरहेको रहेछ होइन, जुवाभन्दा डेन्जर रहेछ।
यो तपाईँको सञ्जालमा सही तपाईँको चाहिँ नकारात्मक बोल्ने, सञ्जालबाट हावादारी कुराहरू चाहिँ नेपालमाथि आक्षेप लगाउने यो स्वीकार्य छैन। त्यस्ता व्यक्तिलाई करप झ्याप बनाएर कारवाही गर्नुपर्छ, तिनले माफी माग्नै पर्छ।
त्यो गिफ्ट माग्नेहरूलाई कारवाही गर्नुपर्ने रहेछ।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जसले उहाँलाई गिफ्ट फ्यालेको थिए ती व्यक्ति, ती दाजुभाइ दिदीबहिनी तपाईँ हामी पनि पर्न सक्छौँ। कुनै दिन हाम्रो पनि बटन दाबेर झुकेर फुलहरू पनि पुगेको होला त्यहाँ होइन, तिनको चाहिँ बाइकहरू पुगेको होला। हामीसँग पनि गिफ्ट छ नि, हाम्रो मोबाइलमा हुँदैन। जो गरिब दिन दुखीलाई हामीले दिन्छौँ भने झुकेर हाम्रो पनि गएको छ। त्यो गिफ्ट जो नेपाली दाजुभाइको गिफ्ट लिएर आज यिनै गिफ्टरहरूलाई चाहिँ अपमान गरिएको छ, यो कदापि सही छैन।
होइन, अब
यो माफी माग्नै पर्छ। एलिजेलाई टुडी खेलमा आएर माफी माग्नै पर्छ सञ्जाल मार्फत।
जस्तो अब नारायण सर, दिन दुखी असहायहरूको निम्ति गिफ्ट फालेर सहयोग गरौँ, उनीहरूको उपचार होस्, खानाको बासको व्यवस्था मिलाउँ।
अनि बरु हो मिलाउँ
तर यो बिग म्याचको नाममा सोधा सिधा नेपालीहरूलाई झिल्के भिडियोहरू बनाएर लट्टाएर माग्नेहरूलाई त सरकारले कारवाही गर्नु पर्यो नि।
गर्नु पर्यो नि, तिनीहरूलाई खबरदारी गर्नुपर्छ।
यो त जुवा तासभन्दा डेन्जर छ नि।
यो सरकार कहाँ छ? सरकारले आज बेलैमा सचेत गराएको भए आज त्यस्ता व्यक्तिहरूले खुलेआम यसरी अफवाह फैलाउँदैन थियो होलान्। आज नेपाली सन्तान वीर गोर्खाले गाली गर्दैन थियो होलान्। आज हिजडा भनिएको छन्, छक्का भनिएको छ। मेरा चेलीबेटीहरू प्रकृतिबाट जन्मिएका ती व्यक्तिहरूलाई चाहिँ आज चोट पुगेको छ, आज चिरा चिरा थाती दुखेको छ भनेपछि म चोबलाएर भन्न सक्छु? म पनि एउटा आमाको सन्तानबाट मैले आवाज उठाइरहेको छु। त्यस कारण हाम्रो आवाज संसदमा पुग्नु पर्छ। संसदबाट पछि मान्य सांसदहरूले चाहिँ हजार लाखौँ जनताहरूले चाहिँ भोट हालेर स्वस्ति छाप चिन्हमा चाहिँ ड्याङ ड्याङ स्वस्ति छाप चिन्ह लगाएका ती जनताको चाहिँ जनताबाट बहुमतबाट जितेर आएका ती सांसदहरूले आवाज उठाएन भने सांसद तलब भत्ता कटौती गर्नुपर्छ।
होइन, त्यो टिकटकमा बसेर
अनि जनताको कुरा लिएर बोल्नुपर्छ संसदमा। यो आवाज उठाएन भने 77 जिल्लाका मान्य सांसदहरूलाई पनि हामी बहिष्कार गर्न चाहन्छौँ। एकदम यो ठोकुवाबाजी होला। धेरै म बोल्न चाहन्न, म धेरै बोल्दिनँ, म अन्त हिँडेको हेर्नुहोस् पत्रकारज्यू।
अन्तिममा केही मेसेज छ यो टिकटकमा बसेर नेपाली जनतालाई झुक्काएर घर बङ्गडा जोड्नेहरूलाई?
यो तपाईँको गणतन्त्र पिता प्रचण्डज्यूलाई पऱ्यो, यो पऱ्यो टिकटक बन्द गरेको थिएँ। यस्तै हुन्छ नेपालीहरूलाई, वीर गोर्खालीलाई चाहिँ भोलि आँच आउँछ, यो हुन्छ, यो समस्या हुन्छ भनेर गणतन्त्र पिता प्रचण्डज्यूले बन्द गर्नुभएको थियो। अब आज यो सरकारले चाहिँ खुलायो, तर ठिक छ खुलाउनु भयो, तर टिकटकबाट पनि धेरै दिनदेखि पीडितहरू बेसहाराहरूको उपचार भएको छ, धेरै राहत पाएका छन्। आज यही टिकटकबाट लाइभबाट प्रत्यक्ष हाम्रो बाँके बैजनाथ गाउँपालिका वडा नम्बर 1 बस्ने दानबहादुर बुढाज्यूले पनि उपचार पाउन सफल भएका छन्। अमेरिकाबाट तपाईँको चाहिँ हाम्रो डाइगन फ्यामिली ग्रुपले पनि त्यो टिकटकबाटै उहाँलाई देखेर सहयोग गरेर आज बाँकेदेखि किर्तिपुर अस्पतालसम्म ल्याएका छन् भने सञ्जाल चलाउनेलाई सही ढङ्गले चलाउँदाखेरि राम्रो पनि छ, सबैलाई टेवा पनि पुगेको छ, सहयोग पनि पुगेको छ। तर यस्ता चाहिँ एलिजे जस्ता तपाईँको चाहिँ आयुषसिंह ठकुरी जस्तालाई सहयोग गर्नुभन्दा दिनदुखी पीडितलाई सहयोग गर्नको लागि म सम्पूर्ण स्वदेश या विदेश रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई दुई हात जोड्छु। अब आउने दिनहरूमा यस्ता तपाईँको चाहिँ फुरुक फुरुक उफ्रिने बोसो पलाएकोलाई सहयोग गर्नुभन्दा दिनदुखी पीडितलाई सहयोग गर्नु त्यही नै भलो हुनेछ। त्यही नै मातृभूमि नेपाल आमाको सन्तान यो धरती यो धरतीले पनि तपाईँलाई आशीर्वाद दिनेछन्, गौतम बुद्धले पनि आशीर्वाद दिनेछन्, बौद्धनाथ भगवान्ले पनि आशीर्वाद दिनेछन्। म त्यही भन्न चाहन्छु। हवस् त, धन्यवाद, जय होस्।
हस् नरेन्द्र सर, भइगयो।